अलिक।
गाइस, मोमो, भेज मोमो। आज बिहिबार थर्सडे, त्यसै कारणले म भेज मोमो है।
कतिवटा निनी? एउटामा एउटा होइन, दुईटा दिनु न, दुईटा।
हुँदैछ हुँदैछ नानी, हेर्नु त हुँदैछ है।
ल ल ल, उयो गर्दै त।
अच्छा, खै हाम्रो युट्युबर अचार फर्स्ट बाइट गाइस खाइदिएँ है। यहाँ हाम्रो नानी चिनिरहन्छु, देखिरहन्छु म सधैँ मेरो दोकान अगाडि गएर ओहोरदोहोर गरिरहेको छु, तर आज मात्रै पत्ता लाग्यो उसको चाहिँ।
मेरो भदै हो।
भदै अनुहार एउटै रहेछ नि त। ल, भोटे चिया, घोलेको चिया पिउनु हुँदैछ उहाँले। हेलो एभ्रिवान, नमस्ते, सेवारो। हजुरहरू समक्ष यो फेरि पनि जुम्री बोजू उपस्थित भइसकेको छ अर्को नयाँ मुकबाङ भिडियोको एपिसोड लिएर। हजुरहरूलाई अवगत गराउन चाहन्छु आजको यो मेरो मुकबाङमा यो चाहिँ सुँगुरको, धराने सुँगुरको बङ्गुरको कर्चीमर्ची, सादा भात, काँक्रा, अचार, यो चाहिँ पापड अनि यो चाहिँ सिस्नु। फेरि पनि हजुरहरू समक्ष अगाडि सिस्नु र सादा भात अनि यो सँग उपस्थित भइसकेको छु। ल, भिडियोलाई ढिलो नगरी स्टार्ट गर्छु है मेरो मुकबाङ। ल साथीहरू, भिडियोलाई लास्टसम्म हेरी साथ दिनुहोला, माया गरिदिनु होला यो जुम्री बोजूलाई है। म त खासैमा त भ्युज पनि आउँदैन मेरो त, साथीहरूले हेरिदिँदैन पनि, म पनि खुदै टाइमै पाउँदिनँ हौ गाइस, के हो के हो दोकानले गर्दा कि। र मेरो भिडियो हेर्ने जतिको चाहिँ म 2 दिन 3 दिन लगाएर भए पनि भिडियो चाहिँ अवश्य पनि फुल फुल वाच गरिदिन्छु। कमेन्ट पनि लेखिरहने टाइम हुँदैन र मैले चाहिँ फुलन नाइस हो त्यस्तो भनेर सर्ट कमेन्ट मात्रै गर्ने गरेको छु है गाइस। ल ल, अब खाएँ ल। यो सिस्नुको फर्स्ट गाँस चाहिँ हजुरहरू अगाडि लिइरहेको छु, अन्यथा नमानिदिनु होला है। यो अन टाइमको सिस्नु कि मिठो हुँदो रहेछ। दाल खाँदा खाँदा वाक्कै भयो नि त। अनि आज अलिकति दिन राम्रो भएको थियो र चाहिँ मैले यो सिस्नुलाई टिपेको थिएँ। अनि म पनि नानीको पनि यो चाहिँ एकदमै फेभरेट हो नि त। निमक चाखला नानी भनेको थिएँ, अलिकति ल्याउ ल्याउ नानी सल्ट। अघि नै चाखला भनेको थिएँ नि मैले। आधा केजी कचमची, आधा कचमची मैले एउटा चिज चाहिँ मैले लङै लगाएको छु, जसुकै होस् भनेर के। खोर्सानी चाहिँ मैले ज्यादा लगाएको छुइनँ, दुईवटा डल्ले मात्रै लगाएको।
टाउको ठुलो भयो कि चस्मा ठुलो ठुलो भयो, आँखामा लगाएको थिएँ खासमा त, आँखा कमजोर छ नि त, अप्ठ्यारो भयो खाँदा, टाउकोमा सार्दै गरेँ, यहाँ पनि सुल्केको सुल्केको। भात त मिठो भयो गाइस, थप्ला जस्तै छ। भात थपेर आउँछु है गाइस। ल भात थपेर आइसकेँ, यो पनि सबै यहीँ खनिदिन्छु। ल अचार चाहिँ साह्रै मिठो भएछ, डल्ले र उयो मात्रै टमाटरको मात्रै पिसेको थिएँ, टिम्बुरहरू त थियो नि, अब नानीले खाँदैन त्यस्तो, हिजो अस्तिसम्म त मिठो भन्थ्यो। यो चाहिँ चिन्नु भयो होला मैले खाएको। डल्लै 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 लगाएको थिएँ, चिरेर मात्रै सफा गरेँ।
अस्ति मेरो यो ओठमा लाटा भुसुनाले टोकेछ कि अत्रो भएको थियो नि मेरो हनुमानको जस्तै ओठ। दुईवटा डल्लेले सिँगान चुहाउँदैछ। यहाँ छ नि डल्ले। र गाइस, थाल चाटी चाटी खाइयो, हात पनि चाटियो, केही पनि छुटेन भन्दा पनि एउटा न एउटा त के त छुटेकै हुन्छ है। यो पापड छुट्यो। र भिडियोलाई लास्टसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जुठे हात भए पनि है, सरी है। Thanks for watching. See you again next video, next mukbang. Good night everyone. Sweet dream and take care. See you again.